ओम शान्ति। आज हामी सुन्दैछौँ भगवानको यो प्रेम पत्र। आज परमात्मा भन्नुहुन्छ, मीठे बच्चे, बाबाले तिमीलाई सङ्गममा जुन कुरा स्मृति दिलाउनु भएको छ त्यसको स्मरण गरेर सधैँ हर्षित रहनु छ। परमात्मा पिताले जुन सङ्गम युगमा आएर स्मृति दिलाउनु भएको छ त्यसको याद गरेमा सदा हर्षित रहनेछौँ। यो वर्तमान जो पुरुषोत्तम सङ्गम युगको समय चलेको छ, समय रहेको छ, यो सङ्गम युगमा जे हुन्छ कल्याणको लागि हुन्छ, अकल्याण भनेको छँदै छैन, हर बातमा कल्याण छ। यो सङ्गम युगको स्मृति हर बातमा कल्याण छ, जे हुन्छ कल्याणै हुन्छ भन्ने कुराको स्मरण गर्दछौँ भने हामीमा सदैव खुसी हुन्छ। यो किन, कसरी, केलाई भन्ने क्वेसनहरू पनि हुँदैन। जे हुन्छ राम्रोको लागि नै भइरहेको छ भन्ने कुराहरू याद गर्दा एउटा गर्नेको उमङ्ग पनि आइराखेको हुन्छ। र परमात्मा चिटच्याट गर्नुहुन्छ, सदा हल्का रहनेको युक्ति के हो र कुन साधनलाई अपनायौँ भने खुसीमा रहन सक्छौँ भन्दाखेरिमा परमात्मा भन्नुहुन्छ, सदा हल्का रहनको लागि यस जन्ममा जे जे पाप भएका छन् ती सबै अविनाशी सर्जनको अगाडि राख भन्नुभयो। अब हामी डाक्टरको पासमा जान्छौँ र डाक्टरको पासमा गएर के के भइरहेछ, आफूलाई सिम्टमहरू के देखिएको छ, शारीरिक व्याधिहरू, त्यो कुरा बतायौँ भने त्यही अनुसारको हामीलाई दबाई मिल्ने गर्छ। अरू डाक्टरको पासमा गएर केही पनि बताउँदैनौँ, लाज मान्छौँ, अप्ठ्यारो मान्छौँ, भन्न हामी गाह्रो मान्छौँ भने हामीलाई ट्रिटमेन्ट राम्रोसँग हुन सक्दैन। अनि सदैव सिकायत हुन्छ कि डाक्टरको पासमा गएर पनि केही भएन। हो त्यस्तै प्रकारले यदि हामी आफ्नो जीवनलाई हल्का राख्न चाहन्छौँ, एकदम लाइट गराउन चाहन्छौँ भने यो जन्ममा, अघि अघि जन्मका कुरा छोडिदिनुहोस्, यसै जन्ममा जे जे पाप गरेका छौँ अर्थात् भुल भएका छन् हामीबाट, त्यो परमात्मालाई सामने राखेर एक एक कुराहरूको वर्णन गर्छौँ, एक एक कुरा परमात्मालाई जिम्मा दिन्छौँ, यो भुल भयो, यो भुल भयो भनेर सब कुरा सुनाइदिन्छौँ भने, अविनाशी सर्जनको अगाडि राख्छौँ भने बाबाले भन्नुभयो, राख्यौ भने बाबाले त्यही अनुसारको दबाई गर्नुहुन्छ, अर्थात् त्यही अनुसारको शक्ति भर्नुहुन्छ। बाँकी जन्म जन्मान्तरको जुन पापको जुन शिरमाथि छ त्यसको लागि भने तिमी यादमा बस भन्नुभयो। यो जन्मको गरेको भुलहरू परमात्माको अगाडि समर्पण गरौँ, भनौँ, सच्चाइका साथ सुनाऊ र जन्म जन्मान्तर गरेको पाप कर्महरूको जुन शिरमा बोझ छ त्यसलाई मेटाउन भने उसै पिता परमात्माको यादमा रहने गरौँ। यादबाट पाप काटिन्छ, फेरि खुसी हुन्छ, बाबाको यादबाट आत्मा सतो प्रधान बन्छ भनेर आज परमात्मा भन्नुभएको छ। यसरी आज परमात्माले भन्नुभयो ड्रामाको आदि मध्य अन्तलाई, परमात्मा भन्छ ड्रामाको आदि मध्य अन्तलाई राम्रोसँग बुझेर स्मृतिमा राखेर अरूलाई पनि स्मृति दिलाउँछौँ भने ज्ञान अन्जन दिएर अज्ञान अन्धकारलाई दूर गर्नु छ है भन्नुभयो। त्यसबाट हाम्रो पुण्य जम्मा हुन्छ। ड्रामाको स्मृति राख्छौँ आदि मध्य अन्तलाई र अरूलाई पनि याद दिलाउँछौँ र ज्ञान अन्जन दिएर अन्धकारलाई दूर गर्ने काम गर्छौँ भने त्यसबाट पुण्य जम्मा हुन्छ। ब्रह्मा बाबा समान कुर्बान हुन पुरा अनुसरण गर। ब्रह्मा बाबा जो समर्पण हुनुभयो शिव बाबामा, त्यस्तै बन्नको लागि तिमीले पुरा फलो गर है भन्नुभयो। शरीर चाहिँ सब खतम हुनेवाला छ, त्यसैले योभन्दा पहिला जीवन छँदै मर्नु छ। त्यसले परमात्मा भन्नुभयो जसले गर्दा अन्त समयमा केही पनि याद नआओस्। आखिर एक दिन जानु त छ नै छ, मर्नु त छ नै छ। अन्तको समयमा एक परमात्माको सिवा अन्य चिज केही पनि याद नआओस्। त्यसको लागि पहिले सब चिज तेरा न कुछ लगे मेरा, भगवान यो सब हजुरको, यो चिज छ सब हजुरको भनेर परमात्मामा समर्पण गर्छौँ भने अनि हामीलाई केही चिजको याद रहने छैन भन्नुभयो र आशीर्वाद दिनुहुन्छ। विशेषताको संस्कारलाई नेचुरल नेचर बनाएर साधारणतालाई समाप्त गर्ने मर्जीमा भव भनेर आशीर्वाद दिनुभयो। विशेषताको संस्कारलाई नेचुरल नेचर बनाएर साधारणतालाई समाप्त गर्ने मर्जी वा जन्मवाला बन भनेर परमात्मा भन्नुभयो। अनि परमात्मा फेरि सुवाक्यमा भन्नुहुन्छ, रोयल ऊ हो जो सदा ज्ञान रत्नहरूसँग खेल्छ, पत्थरसँग होइन। रोयल यानि श्रेष्ठ आत्मा, उच्च आत्मा कसलाई भन्ने? जो ज्ञान रत्नहरूसँग नै खेलेको हुन्छ, तर पत्थरसँग होइन है भनेर आज भन्नुभएको छ। ओम शान्ति।